झापा जिल्लाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोड नगरपालिका पछिल्ला वर्षहरूमा तीव्र शहरीकरणको चपेटामा परेको छ। तर नगरको विकाससँगै पार्किङ समस्या पनि दिन प्रतिदिन जटिल बन्दै गएको छ। अव्यवस्थित पार्किङ, ट्राफिक जाम र यातायात अवरोधले व्यापारीदेखि यात्रुसम्म सबै प्रभावित छन्। पार्किङको अभावले बिर्तामोडको आर्थिक गतिशीलतामा समेत नकारात्मक असर पारेको देखिन्छ। बिर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।
झापाको बिर्तामोड व्यापारिक चहल पहलले भरिएको सहर, तर पछिल्ला दिनमा यही चहल पहल पार्किङ समस्यामा परिणत हुँदै गएको छ। मुख्य बजार, बस पार्क क्षेत्र र पूर्व पश्चिम राजमार्ग आसपासका सडकहरूमा अव्यवस्थित रूपमा सवारी साधन पार्किङ गरिँदा सहर दिनदिनै जाममा थिचिँदै गएको छ। पैदल यात्री, साना व्यापारीदेखि ठूला सवारी साधन चालकहरू समेत समस्यामा परेका छन्। बिर्तामोडमा नयाँ बस पार्क निर्माणसँगै व्यवस्थापन सुधारको आशा गरिएको थियो, तर प्रवेश मार्ग असहज, शुल्क असमान र पारदर्शिता अभाव जस्ता गुनासा बढ्दो छन्। ट्राफिक प्रहरीका अनुसार बिर्तामोडमा दैनिक करिब 20,000 सवारी साधन भित्रिने निस्किने गर्छन्, तर पर्याप्त पार्किङ सुविधा नभएकोले ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण बन्दै गएको छ। बिर्तामोडको मुख्य चोकदेखि पुरानो बस पार्क र नयाँ बस पार्क क्षेत्रसम्म सडक छेउमा मोटरसाइकलदेखि ठूला गाडी पार्किङ गर्ने प्रवृत्ति बढ्दो छ। यसले सडक साँगुरो बनाउने, पैदल यात्रीलाई हिँड्न कठिन बनाउने र यातायात जाम बढाउने जस्ता समस्या निम्त्याइरहेको छ। स्थानीयवासीहरू भन्छन्, अव्यवस्थित पार्किङका कारण सवारी दुर्घटनाको जोखिम समेत उच्च बनेको छ। सहरी विकास विज्ञहरू भन्छन्, बिर्तामोड जस्तो व्यस्त सहरमा भूमिगत वा बहुस्तरीय पार्किङ भवन निर्माण, डिजिटल टिकटिङ प्रणाली र सार्वजनिक निजी साझेदारी मार्फत दीर्घकालीन समाधान अनिवार्य भइसकेको छ। सञ्चारकर्मी तीर्थ सिगदेलको तर्क छ, पार्किङ व्यवस्थापन दीर्घकालीन दृष्टिकोणले नगरे बिर्तामोडको आर्थिक केन्द्रको हैसियत कमजोर हुन सक्छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय र त्योसँग सरकार राख्ने अरू विषयवस्तुहरू हुन्छन्, तिनीहरूले एउटा नीतिगत र सैद्धान्तिक निर्णय गर्न जरुरी देख्छु म। यो समस्या ठुलो समस्या होइन, यो तुरुन्तै समाधान हुने गरेको समस्या हो, तर यसमा नीतिगत ढङ्गले यसमा कुनै निर्णय चाहिँ गर्न तत्परता देखाइएको छैन भन्ने मलाई लाग्छ। र कसरी गर्न सकिन्छ त यो यसको हल भन्ने प्रश्न त हो भने त्यसको चाहिँ के हो भने खास गरी यो शनिश्चरे रोडको आधा किलोमिटर जति र भद्रपुर रोडको यो मुक्ति चोकदेखिको झन्डै झन्डै आधा किलोमिटर जतिको दुई साइड छ, त्यो साइडलाई व्यवस्थित गर्ने हो भने यसका लागि चाहिँ खाली रहेका त्यो दुईटा साइडहरूमा खाली रहेका जति पनि जग्गा जमिनहरू छन् ती जग्गा धनीहरूसँग बसेर त्यहाँ पार्किङको व्यवस्थापन, त्यहाँतिर पार्किङ पे गर्ने एउटा सिस्टम मेकानिजम बनाइदिने र स्थानीय यहाँ ब्याङ्कहरू छन्, सङ्घ संस्थाहरू छन्, सहकारीहरू छन्, अरू त्यस्ता खालका चिज जति पनि सरकारी कार्यालयहरू छन् त्यहाँ आउनेहरूसँग उनीहरूसँग समन्वय गराइदिने हो भने यसको एउटा हल हुन्छ भन्ने मलाई लाग्छ।
शनिश्चरे रोड क्षेत्रका खाली स्थानहरू पनि व्यवस्थापनको अभावमा प्रयोगविहीन छन्। नगरपालिका, ट्राफिक प्रहरी र व्यवसायी बीच सहकार्य नहुँदा समाधानको सम्भावना कमजोर देखिएको छ। बिर्तामोड नगरपालिकाकी प्रमुख पवित्रा महतरा प्रसाईका अनुसार नगरपालिका आगामी दिनमा स्मार्ट पार्किङ प्रणाली, वैकल्पिक पार्किङ स्थल निर्माण र नयाँ बस पार्कमा यात्रुमैत्री संरचना थप गर्ने योजनामा छ। उहाँका अनुसार खाली सरकारी जमिनलाई अस्थायी पार्किङका रूपमा प्रयोग गर्ने तयारी पनि भइरहेको छ। यस्तै कोशी प्रदेशका सांसद एवं स्थानीय अगुवा गोपाल विश्वकर्मा नयाँ बस पार्कलाई व्यवस्थित र पारदर्शी बनाउन प्रदेश र स्थानीय सरकार बीच सहकार्य आवश्यक रहेको धारणा राख्नुहुन्छ।
यो एसियन हाइवेले गर्दाखेरि यो बन्दैछ, एक डेढ वर्षको लागि यसको लागि अलिकता समस्या हुन्छ र यसको नगर र ट्राफिक र स्थानीय प्रतिनिधिहरू मिलेर हामीले नगरको स्तर पार्किङको व्यवस्था चाहिँ गर्नुपर्छ, यसलाई साइड लगाउनुपर्छ र यस्तो जुन भिडभाड हुन दिनु हुँदैन। पार्किङको व्यवस्था चाहिँ निःशुल्क एउटा ठाउँ जिम्मा लगाएपछि जस्तो अगाडि छ हनुमान कम्प्लेक्स अगाडि त्यहाँ राम्रै भइरहेको छ, त्यस्तै अर्को ठाउँ पनि हेरेर जब गाडी त्यहाँ थन्क्याउँछन् अनि त्यहाँबाट सपिङ गर्न जान्छन्, गाडी त्यहाँ जहाँ त्यहाँ राख्न नदिने त्यो एउटा सिस्टम बनाएपछि हुन्छ।
बिर्तामोड नगरपालिका अहिले स्मार्ट सिटी अवधारणातर्फ उन्मुख हुँदैछ, तर स्मार्ट सहर बनाउन केवल योजना होइन, प्रभावकारी कार्यान्वयन आवश्यक छ। पार्किङ समस्याको दीर्घकालीन समाधानमा अब समयमै ध्यान नदिइए बिर्तामोडको सहरी विकासले गति गुमाउन सक्ने चिन्ता बढ्दो छ। हिमशिखर टेलिभिजनका लागि बिर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।